अहिलेको सबैभन्दा महत्त्वपूर्ण र खतरनाक विषय भनेको सम्पत्ति शुद्धिकरण ऐन 2064। हेर्नुहोस् है, दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, सुन्नुहोस् है, एकदम महत्त्वपूर्ण कुरा आयो यहाँनिर, कर्मचारी, पदाधिकारी वा राष्ट्रिय सेवक स्वतः निलम्बन भएको मानिनेछ। न रवि लामिछाने सांसद भनेको कर्मचारी हो, न पदाधिकारी हो, न राष्ट्रिय सेवक हो। सांसदको पद चाहिँ के गरेर जान्छ, कुन अवस्थामा जान्छ, यी जनप्रतिनिधिको भन्दा यहाँ छ, सुरक्षित छ है। यो नेपालको संविधान 2072 पनि म पढेर यहाँलाई जानकारी गराउँछु। कोर्टमा जाने, सर्वोच्च जाने, रिट दायर गर्ने त्यो अप्सन पनि बाँकी 100% हुन्छ। नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको त रवि लामिछाने अहिले सजाय पाइसकेका छैनन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सरकारी वकिलको कार्यालय कास्कीले आज अन्ततोगतो अभियोग दर्ता गर्यो, अर्थात् मुद्दा दर्ता गर्यो तीनवटा विषयमा: सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। त दर्शकवृन्द, यो तीनवटा विषयमा मुद्दा दर्ता गरिसकेपछि 427 पृष्ठको त्यो अनुसन्धान प्रतिवेदन आइसकेपछि हामीलाई केही दुई तीनवटा कुराहरू जुन लागेको छ त्यो कुराको विषयमा आज हामी विशेष रूपमा चाहिँ कुराकानी गर्ने जमर्कोका साथ उपस्थित भएका छौँ। नम्बर 1, यो अभियोगको प्रतिवेदन हेर्दा कता कता र जुन कानुनहरू कोड गरिएको छ र संसदीय छानबिन विशेष समितिले जुन सहकारीको रकम आइसके पश्चात भनेर जसरी त्यो शब्द लेखेको छ, यी हेर्दा कता कता यो अभियोग पत्र कहीँ कतै गोलमोटोल ढङ्गबाट आएको त छैन। किनभने एउटा संसदीय छानबिन विशेष समितिको त्यो शब्द र यो कानुनका कुराहरू अलिकति बाझिएका जस्ता पनि देखिएका छन्, होइन? अब भोलि अदालतले के गर्छ आफ्नो ठाउँमा छ। त्यस्तै आज रवि लामिछानेले जुन बयान दिएका छन् अथवा उनले भनेको कुराहरू जुन आएको छ, रवि लामिछानेले बोलेका कुरा र उनलाई लगाइएको अभियोगका कुरा र संसदीय छानबिन विशेष समितिमा उल्लेख गरेका कुरा, यी कुराहरू चाहिँ मेल खाएका छैनन्। रवि लामिछानेले बोलेका कुरा र संसदीय छानबिन समितिका कुरा चाहिँ लगभग मिलेको देखिन्छ। तर अहिले जुन तीनवटा विषयमा अहिले जुन मुद्दा अगाडि बढाइएको छ, जुन यो सङ्गठित अपराध निवारण ऐन 2070लाई कोड गरिएको छ, सम्पत्ति शुद्धिकरण ऐन 2064लाई कोड गरिएको छ र अझ सम्पत्ति शुद्धिकरण ऐन 2064को यो 27 र अर्को पनि यहाँ धारा छ 22, यी दुईवटालाई कोड गरेर के गरिएको छ भने रवि लामिछानेको सांसद पद निलम्बन हुने। अर्थात् के भयो भन्दाखेरि सरकारी वकिलको कार्यालय कास्कीले चाहिँ एउटा निलम्बन गर्नको लागि चाहिँ संसद सचिवालयलाई चिठी पठाइसक्यो र संसद सचिवालयले हामीले चिठी प्राप्त गरिसक्यौँ भनेको छ। र केही सञ्चार माध्यममा आएका समाचारलाई हामीले हेर्ने हो भने त महान्यायाधिवक्ताको कार्यालयले अब रवि लामिछानेको चाहिँ सांसद पद चैट हुन्छ, अर्थात् फेरि उपनिर्वाचन हुन्छ चितवनमा, यो खालका कुराहरू आएका छन्। त्यसैले दर्शकवृन्द, के के कुराहरू बेमेल छन्, हामी कानुनका विद्यार्थी होइनौँ, तर केही हामीले अधिवक्ताहरू कानुनका विद्यार्थीसँग हामीले कुराकानी गर्दाखेरि जुन कुराहरू हामीलाई भन्नुभएको छ त्यो कुराहरू यहाँलाई हामी बताउनेछौँ। र त्यस्तै गरिकन अब भोलि अदालतले के गर्छ हामीलाई थाहा छैन, तर सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ कानुन व्यवसायीले पनि हामीलाई के भनेका छन् भने आज रवि लामिछानेलाई यो सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सम्पत्ति शुद्धिकरण ऐन 2064लाई आकर्षित गर्दै धारा 22 र 27लाई हवाला दिएर यदि सांसद पद निलम्बन गर्ने हो भने यहाँ त लगभग प्राय धेरैको सांसद पद चैट हुन्छ। यदि त्यस किसिमले उजुरी दिने, प्रहरीले अनुसन्धान गरेर यसरी मुद्दा हाल्दै जाने हो भने त यहाँ त धेरै सांसदहरू रित्तिन्छन्। त्यसले गर्दा यो कुनै वेट छैन, यो कुरा त्यति भारी कुरा होइन, यो त लगाउनकै लागि मुद्दा लगाइएको जस्तो देखियो भनेर पनि कतिपय कानुन व्यवसायीले हामीलाई यो खालको प्रतिक्रिया दिइसकेपछि हामीले पनि कानुन वरिपरि राखेका छौँ। यहाँले देखिरहनु भएको छ, टेबलभरि छ। त्यस्तै गरी यहाँ संविधान पनि मैले राखेको छु, कुन कुन अवस्थामा सांसदको पद चाहिँ च्युत हुन्छ भन्ने कुरा संविधानमा स्पष्ट लेखेको छ। तर अहिले सम्पत्ति शुद्धिकरणको विषय र सांसदको विषयलाई जसरी जोडिएको छ र अहिले सरकार पक्षबाट चाहिँ निलम्बन हुन्छ नै भन्ने खालको जुन कुराहरू आएको छ, हामी यहाँ के लेखेको छ हेर्नुहोस् है, जस्ताको तस्तै यहाँहरूलाई हामी वाचन गरेर सुनाउने जमर्कोका साथ आजको हेडलाइन विशेषमा हामी उपस्थित भएका छौँ। हेर्ने कतिपय कानुनका विद्यार्थी पनि हुनुहुन्छ होला या अन्य पनि हुनुहुन्छ होला, कृपया ध्यानपूर्वक सुनिदिनु होला। यो कानुनको कुरा हो। म क्रमैसँग यहाँ कानुन यहाँहरू समक्षमा आजको भिडियोमा प्रस्तुत गर्दै जानेछु, यहाँहरू सुन्दै जानुहोला। अब म कहाँ जोड्छु भने सङ्गठित अपराध। हेर्नुहोस्, सहकारी ठगी अनि सङ्गठित अपराध किन थाहा छ? 5वटा जिल्लाबाट पक्राउ पुर्जी रवि लामिछानेको विरुद्धमा लियो नेपाल प्रहरीले। पाँचैवटा जिल्ला सरकारी वकिलको कार्यालयमा बयान पनि लियो होइन। अब अहिले पूरक अभियोग चाहिँ अहिले दर्ता पनि भइसकेको छ। अब अहिले कास्कीको विषय अदालतको विषय सकिएपछि अब अन्य जिल्ला लाने पनि तयारी छ भनिराखिएकै छ। त यसलाई के भनियो भने विभिन्न जिल्लाको पैसा, सहकारीको पैसा चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएका कारणले गर्दा यसलाई सङ्गठित अपराध भनियो। हेर्नुहोस्, र अहिले आज अभियोग पत्र हेर्दाखेरि सङ्गठित अपराधको कुन चाहिँ दफा कसरी त्यहाँनिर कोड गरिएको छ र त्यो दफामा के लेखेको छ अब म यहाँहरूलाई पढेर सुनाउँछु। सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 लाई कोड गरियो। अब प्रश्न आउँछ, दफा 9 मा के लेखिएको छ? र रवि लामिछानेले आज पनि इन्कारी बयान दिए। म त उनको त्यो खालको कुराहरू आएको छ, जस्तो रविको बयानमा चाहिँ सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ पनि परेको छैन, बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिने कुनै कार्य म कम्पनीमा रहँदा गरेकै छैन, भएकै छैन। त्यस्तै गरी सहकारीको रकम अपचलन गर्नमा मेरो कुनै पनि मिलेमतो संलग्नता छँदै छैन, संसदीय छानबिन समितिको प्रतिवेदनमा संलग्नता नरहेको नै पुष्टि भएको थियो भन्ने कुराहरू रवि लामिछानेले बोलेका कुराहरू पनि आज बाहिर आएका छन्। त रवि लामिछानेले यति भन्दै गर्दा र यो सङ्गठित अपराध निवारण ऐन 2070 र यो मैले किन जोडिरहेको छु भने संसदीय छानबिन विशेष समिति जुन थियो त्यसमा पनि सहकारीको रकम आइसके पश्चात नै भनेको कारणले नै मैले यो कोड गरिरहेको छु। त्यति भनिसक्दा पनि अहिले जसरी सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 कोड गरिएको छ, त यसमा चाहिँ के लेखेको छ भने यो कुरा यो कतिको मेल खान्छ यहाँहरूले सुन्नुहोला। क दफा 3 को उपदफा 3 को खण्ड क वा ख तथा उपदफा 4 बमोजिमको कसुर गर्नेलाई प्रचलित कानुन बमोजिम सजायको अतिरिक्त थप 50% सजाय, तर जन्मकैद वा सोभन्दा बढी सजाय हुने कसुरदारलाई थप सजाय हुने छैन। क वा ख यो क को कुरा गरेँ। अब ग को कुरा गरौँ। गमा के लेखिएको छ भने 9 को क र ग भनिएको थियो, त्यसैले मैले यो दुईटा पढ्दैछु। दफा 5 बमोजिमको कसुर गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना। अब कस्तो कसुर के कसुर भन्ने यहाँ खुलेन। यसले के भनौँ भन्दा दफा 3 को उपदफा 3 को खण्ड क वा ख भनौँ। हेर्नुहोस् है, अब हामी कहाँ जानुपर्ने भयो त भन्दा 3तिर पो लाग्नुपर्ने भयो। हेर्नुहोस्, अब यहाँ 3 मा के लेखेको रहेछ भन्दा सङ्गठित अपराध गर्न नहुने भनेको रहेछ। त्यसपछि उपदफा 3 मा के लेखेको रहेछ, अघि 3 को दफा 3 को उपदफा 3 भनेको हुनाले उपदफा 3 मा चाहिँ के लेखेको छ भने यस दफाको प्रयोजनको लागि देखाएको कसुर गम्भीर अपराध मानिनेछ भनौँ। उपदफा 3 को के भनौँ अघि क वा ख भन्यो होइन त। अब यसमा के लेखेको रहेछ भन्दाखेरि कमा प्रचलित कानुन बमोजिम 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुर, परिच्छेद 3 बमोजिमको कानुन कुनै कसुर र प्रचलित कानुन बमोजिम भ्रष्टाचार वा सम्पत्ति शुद्धिकरण वा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी मानिने कसुर। ल हेर्नुहोस्, यति मात्रै लेखेको छ। हेर्नुहोस् है, अब यो यति भइसकेपछि अब हामीले यसको कनेक्सन चाहिँ 4मा पनि देखिन्छ। 4मा चाहिँ के देखिन्छ भन्दाखेरि यो पनि आकर्षित भन्ने आएको छ। सङ्गठित अपराधको तयारी, उद्योग षड्यन्त्र गर्न वा दुरुत्साहन दिन वा मतियार हुन नहुने, कसैले सङ्गठित अपराधको तयारी गर्न, षड्यन्त्र गर्न, उद्योग गर्न वा सङ्गठित अपराध गर्न दुरुत्साहन दिन वा त्यस्तो अपराधमा मतियार हुन हुँदैन भने। हेर्नुहोस् है, त यहाँ रवि लामिछानेको बयानमा के आयो भने सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ पनि परेको छैन, बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिने कुनै कार्य र म कम्पनीमा रहँदासम्म भए गरेको छैन। रवि लामिछाने कम्पनीमा गएपछिको कुरा है। सहकारीको रकम अपचलन गर्नमा मेरो कुनै मिलेमतो संलग्नता रहेको छैन। यो कसले भन्यो? रवि लामिछानेले। र यो कुराको पुष्टि कसले गर्छ भन्दा संसदीय छानबिन विशेष समितिमा त्यहाँ के एउटा शब्द लेखियो भने सहकारीको रकम आइसके पश्चात। त यो संसदीय छानबिन समितिले पनि भन्छ रकम आइसके पश्चात, रवि लामिछाने पनि भन्छन् म त्यहाँ पुगिसके पश्चात, भनेको रकम आइसकेपछि म पुगेँ, त्यो रकम ल्याउनको लागि मेरो कुनै पनि भूमिका छैन भन्ने बयान कसको हो? डे वानदेखि नै रवि लामिछानेको हो।
तर यसले यहाँ के भन्छ भने यो कानुन सुन्दाखेरि त यो चाहिँ रकम ल्याउनको लागि मतियार बन्ने, अप्रत्यक्ष रूपमा भए पनि अथवा रकम ल्याउनको लागि चाहिँ कुनै एक्टिभिटिज गर्ने, कुनै भूमिका गरेको छ भने चाहिँ सम्पत्ति यो के भन्छ सङ्गठित अपराध चाहिँ त्यहाँनिर लागिने भयो। त्यस कारणले गर्दाखेरि संसदीय छानबिन विशेष समितिको त्यो सहकारीको रकम आए पश्चात भन्ने हामीले शब्दलाई पैँचो लिने हो र रवि लामिछानेको बयानलाई पैँचो लिने हो भने अहिलेको यो अभियोगमा जुन कुरा उल्लेख गरिएको छ यो उल्लेख गरेको कुरा चाहिँ त्यति साह्रो मेल खाएको देखिँदैन। र 5 को पनि यहाँ कुरा आएको छ र 5मा चाहिँ परिच्छेद 3 मा के भनिएको छ भने सङ्गठित अपराध सम्बन्धी निषेधित कार्य तथा समाज सम्बन्धी व्यवस्था भन्छ, सजाय सम्बन्धी व्यवस्था भन्छ। 5मा भन्छ आपराधिक समूह स्थापना गर्न नहुने, कसैले पनि आपराधिक समूह स्थापना गर्न वा सञ्चालन गर्न वा गराउन वा जानी जानी आपराधिक समूहको सदस्य हुन वा कसैलाई सदस्य बनाउन हुँदैन। अब यो आपराधिक समूह स्थापना गर्न नहुने भनेको छ। अब यो आपराधिक समूह स्थापना गर्न वा सञ्चालन गर्न, गराउन वा जानी जानी आपराधिक समूहको सदस्य हुन वा कसैलाई सदस्य बनाउन हुँदैन। त रवि लामिछानेले बारम्बार एउटा कुरा के भनिरहेका छन् भने कि म आइसकेपछि चाहिँ त्यो खालको क्रियाकलाप भएको छैन। अब यो कुरा रवि लामिछानेको कतिको पुष्टि हुन्छ? हामीले त अहिलेसम्म त संसदीय छानबिन विशेष समितिकै कुरालाई प्रतिवेदनमा लेखेको कुरालाई सहकारीको रकम आइसके पश्चात मात्रै भनिएको छ। त्यस कारणले गर्दाखेरि त्यो विषय र रवि लामिछानेको कुरालाई हामीले जोड्ने हो भने यसमा न यो जीबी राईको ग्याङ जुन समूह छ ग्रुप, त्यो बनाउनको लागि न रविले कुनै भूमिका खेलेको देखिन्छ अहिलेसम्म हेर्दा है, न उनले चाहिँ तिमीहरू गर म छु भनेर भनेको त्यस्तो कतै केही रेकर्ड देखिन्छ। गोर्खा मिडिया नेटवर्क प्रणाली खुलिसकेपछि सुरुमा एउटा कर्मचारीको रूपमा गएको र त्यहाँ गइसकेपछि चाहिँ स्वेट सेयर लिएको हो भन्ने कुरा त प्रतिवेदनमै बोलेको छ। त्यसले गर्दाखेरि यो 5 पनि के हुन्छ हामीले भन्न सकेनौँ। यो त भयो सङ्गठित अपराध। अब अहिलेको सबैभन्दा महत्त्वपूर्ण र खतरनाक विषय भनेको सम्पत्ति शुद्धिकरण ऐन 2064 हेर्नुहोस् है, जसको कारणले गर्दा रवि लामिछानेको सांसद पद नै अब चैट हुँदैछ। हेर्नुहोस्, यतिसम्म कि सरकारी वकिलको कार्यालय कास्कीबाट चिठी नै पठाइसक्यो संसद सचिवालयलाई, संसद सचिवालयलाई चिठी हामीले पायौँ पनि भनिसक्यो र महान्यायाधिवक्ताको कार्यालयले अब उहाँको त पद स्वतः जान्छ भन्ने खालको कोड गरेर समाचार आइसक्यो। हेर्नुहोस्, सबैभन्दा खतरनाक। र यसमा रवि लामिछाने मात्र होइन, उहाँकी धर्मपत्नी निकिता पौडेल लामिछानेलाई समेत प्रतिवादी बनाइएको छ। अब यसमा के छ ल हेर्नुहोस् है, अब म यहाँ पढेर सुनाउँदैछु। यसको 22 र 27लाई कोड गरिएको छ। अब यहाँ म 27मै गर्छु, बढी 27मै कोड गरिएको छ। स्वतः निलम्बन हुने, एकदम ध्यानपूर्वक सुन्नुहोला कृपया, मैले सबैलाई आग्रह गरिरहेको छु, हामीले कसैको पक्षपात लिनु छैन, कानुनमा के छ र अहिले आएका समग्र घटनाक्रमलाई हामीले ट्याली मात्र गरिरहेछौँ। स्वतः निलम्बन हुने प्रचलित, यो 27 भन्दैछु है म, सम्पत्ति शुद्धिकरण ऐन 2064 को 27 को कुरा गर्दैछु म। प्रचलित कानुन बमोजिम स्थापित, सुन्नुहोस् है, सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्र सेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर निज उप दफा 22 पनि पढेर सुनाउँदैछु, दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, सुन्नुहोस् है एकदम महत्त्वपूर्ण कुरा आयो यहाँनिर, कर्मचारी, पदाधिकारी वा राष्ट्र सेवक स्वतः निलम्बन भएको मानिनेछ। अहिले जताततै मिडियाभरि के आएको छ सामाजिक सञ्जालमा कतिपयले भने रवि लामिछानेको पद चाहिँ यही सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भयो, अब यसको छिनोफानो नहुन्जेलसम्म 27 अनुसार पद चैट हुन्छ। हेर्नुहोस् है, कर्मचारी सांसद भनेको प्रतिनिधि सभाको निर्वाचित सांसद वा समानुपातिकै भनौँ, प्रतिनिधि सभा सदस्य भनेको कर्मचारी हो होइन, यो गलत व्याख्या हो, यो चाहिँ हामी ठोकुवाका साथ भन्न सक्छौँ। पदाधिकारी त्यो पनि गलत व्याख्या हो, पदाधिकारी पनि होइन। त्यसपछि राष्ट्रसेवक, राष्ट्रसेवक भनेपछि कर्मचारीलाई भनिन्छ, व्याख्या हुन्छ। राष्ट्रसेवक त सबै हुन्, तर राष्ट्रसेवक भनेका चाहिँ विशेष गरी यो कर्मचारी हुन त सरकारी तलब भत्ता सांसदले पनि खान्छ, तर सांसदलाई चाहिँ के भनिन्छ भने हामी स्मरण गराउन चाहन्छौँ जनप्रतिनिधि। राष्ट्रसेवक भनेको चाहिँ जनप्रतिनिधि र राष्ट्रसेवकको व्याख्या फरक हो। सेवक त सबै सेवक हुन्, तर राष्ट्रसेवक भनेको यो सांसद होइनन्।
त्यसैले गर्दा को को चाहिँ निलम्बनमा पर्छन् भन्दा राष्ट्रिय सेवक, पदाधिकारी, कम्पनीको पदाधिकारी होइन, त्यस्तै गरी यो सङ्गठित संस्थाको भनेको कम्पनीको संस्थाको र कर्मचारी। कर्मचारी पनि होइनन्, उनी त के हुन्? जनप्रतिनिधि। अब हामी प्रश्न गर्न चाहन्छौँ, अहिले जसरी अहिले यो सरकारी वकिलको कार्यालयले पत्र पठायो, केलाई आधार मानेर पत्र पठायो? यहाँ राजनीतिक प्रतिशोधका कुराहरू आएका छन्, यसको सत्य तथ्य भोलि पुष्टि होला। र अहिले यो सांसद पद निलम्बन नै गर्यो भने पनि कोर्टमा जाने, सर्वोच्च जाने, रिट दायर गर्ने त्यो अप्सन पनि बाँकी 100% हुन्छ। हामीले जति पनि कानुन व्यवसायीलाई सोधेका छौँ, कोर्टको ढोका, अदालतको ढोका ढकढकाउन पाइन्छ भनेर नै हामीलाई जानकारीमा आएको छ। न रवि लामिछाने सांसद भनेको कर्मचारी हो, न पदाधिकारी हो, न राष्ट्र सेवक हो। सांसदको पद चाहिँ के गरेर जान्छ, कुन अवस्थामा जान्छ, यी जनप्रतिनिधिको भन्दा यहाँ छ, सुरक्षित छ है। यो नेपालको संविधान 2072 पनि म पढेर यहाँलाई जानकारी गराउँछु। त्यो आफैमा यो के छ भने यो लगभग जुन किसिमले अहिले होहल्ला भएको छ, यो 27 यत्तिकै पनि डिएक्टिभ यो केसमा, रवि लामिछानेको केसमा सांसद पद निलम्बन हुन त हेर्नुहोस् है, महान्यायाधिवक्ताको कार्यालय स्वतः निलम्बन भनिसक्यो है। फेरि हामी सरकार होइन के हो, तर यहाँ जे लेखेको छ त्यो अनुसारले र कानुनमा जसरी व्याख्या हुन्छ त्यो अनुसारले हामीलाई के थाहा छ भने प्रतिनिधि सभा सदस्य भनेको जनप्रतिनिधि हो, त्यो यहाँ उल्लेख छैन। त्यस कारणले गर्दा 27को विषय यही भयो। अब हामी 22मा जाउँ। निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा भनिएको छ। त अब 22मा चाहिँ के लेखेको छ भने म 22 पनि पढेर सुनाइहाल्छु नि। 22मा लेखिएको छ, मुद्दा दायर गर्नुपर्ने एक सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरका सम्बन्धमा अनुसन्धान समाप्त भएपछि विभागको प्रमुखले आफ्नो रायसहित मुद्दा चल्ने वा नचल्ने निर्णयका लागि सम्बन्धित सरकारी वकिल समक्ष मिसिल एवं प्रमाण पेश गर्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम लेखी पठाएकोमा मुद्दा चलाउने गरी सम्बन्धित सरकारी वकिलबाट निर्णय भई आएमा विभागले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएको अदालत समक्ष मुद्दा दायर गर्नेछ। हदम्याद सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर सम्बन्धी मुद्दा दायर गर्न हदम्याद लाग्ने छैन। 24मा लेखिएको छ, अघि मैले हदम्याद 23मा भने 24मा लेखेको छ, सरकारवादी हुने सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर सम्बन्धी मुद्दा नेपाल सरकारवादी हुनेछ। ल हेर्नुहोस्, मैले 22देखि 23 24सम्म पढेँ र 22 भित्रको एक पनि पढेँ मैले। हेर्नुहोस् है, यो कन्डिसनमा मुद्दा दायर भयो भने यो खालको निलम्बन हुनेछ। तर अब यहाँ जनप्रतिनिधि भन्ने शब्द कहीँ पनि छैन। हेर्नुहोस्, स्वतः स्फूर्त जाने भनेर। अब त्यसैले सायद हामीले कानुनका विद्यार्थीले के भन्यो भने कानुन व्यवसायीहरूले यसरी मुद्दा दर्ता गर्ने हो भने त कोही पनि बाँकी रहँदैन नि। त धेरै जसो लगभग सांसद त आधीभन्दा बढी त खाली नै हुन्छ अहिले। अनि यो त तरिका ठिक भएन भन्ने सम्मका कुराहरू आएका छन्। यदि रवि लामिछानेको सांसद पद निलम्बन गर्यो भने सरकारले अदालत जाने, रवि लामिछानेको ढोका खुल्लै रहन्छ र भोलि के हुन्छ थाहा छैन, अदालतले जे गर्ला। तर यो कल्चर अघि अगर स्थापित गर्ने हो भने यहाँ त उजुरी दिनेको लाइन लागेर गयो हुन्छ। अब यहाँ त हेर्नुहोस् है, कसलाई कोसँग रिस उठेको हुन्छ, एउटा पार्टीको व्यक्तिलाई अर्को पार्टीसँग रिस उठिरहेको होला। र कतिपयको यो एकदम आश्चर्यचकितमा पार्ने एकदमै हाइफाई लाइफ त तपाईँ हामीले नेताहरूको त देखिरहेका छौँ। अब त सबैको यहाँ सम्पत्ति शुद्धिकरण हुनुपर्ने भयो, सबैको यहाँ मुद्दा हाल्नुपर्ने भयो, सबैको अनुसन्धान हुनु पर्यो नि त। आयस्रोत खुल्छ कि खुल्दैन? र उनीहरूलाई अरू कसैले सम्पत्ति दिइरहेछ, गाडी घोडा घर बङ्गला दिइरहेछ भने ती दिनेको पनि त आयस्रोत खोल्नु पर्यो, तिनीहरूको पनि सम्पत्ति शुद्धिकरणमा जानु पर्यो, चाहिएन आयस्रोत। त्यस कारणले गर्दा यो डामाडोल स्थिति हो। तत्कालको लागि त कसैलाई केही स्वार्थ पुरा होला, तर यसले कालान्तरमा यो देशमा भाँड भैलो मचाउन सक्छ भन्ने कुराहरू आएको छ। र यही मैले 27को कुरा कोट गरेँ। अब हामी यत्रो मैले बोलिसकेपछि होइन, अनि यो प्रतिनिधि सभाको चाहिँ के रहेछ त, सांसदहरूको के कस्तो रहेछ भन्ने पनि लागिरहेछ भने फेरि अहिले हामीले जे भनेको छौँ यहाँले उसमा गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ है। फेरि अब म गएँ हाम्रो नेपालको संविधान 2072मा, हेर्नुहोस् है। अब यहाँ के लेख्यो है, 72को कहाँ गयो भन्दाखेरि ल आयो 72को हाम्रो नेपालको संविधान 2072को धारा 87मा गएँ। यहाँहरूले गुगलमा हेर्नु होला, अघिको पनि यो सम्पत्ति शुद्धिकरण ऐन 2064लाई पनि ट्याली गर्न सक्नुहुन्छ, बा मैले भनेको र त्यहाँ अर्कै पो छ कि।
होइन, त्यो पनि हेर्न सक्नुहुन्छ। सङ्गठित अपराध निवारण ऐन 2070 को पनि त्यो ट्याली गरेर यहाँहरूले हेर्न सक्नुहुन्छ गुगलमा। अब हामी संविधानमा जाउँ। 87मा के लेख्यो भने सदस्यका लागि योग्यता, यो सदस्य भनेको चाहिँ फेरि प्रतिनिधि सभाको है, यो अगाडिदेखिकै यसको व्यवस्था छ। भाग 8 मैले स्मरण गराएँ, भाग 8 को सङ्घीय व्यवस्थापिका भन्ने शीर्षक छ। हो, सङ्घीय व्यवस्थापिका प्रतिनिधि सभाको गठन कसरी हुन्छ त्यो कुराहरू पनि यसैमा रहेको छ। त्यस्तै गरी प्रतिनिधि सभाको कार्यकाल कति समय हुन्छ, राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि कसरी हुन्छ भन्ने लगायतले सिलसिलेवार लेख्दै 87मा चाहिँ प्रतिनिधि सभाका यो भनौँ सदस्यहरू हुनको लागि चाहिँ चाहिने योग्यता भनेर के लेख्यो भने सदस्यको लागि योग्यता 1मा देहायको योग्यता भएको व्यक्ति सङ्घीय संसदको सदस्य हुन योग्य हुनेछ। योग्यता भने त्यसपछि अयोग्यको कुरा जोड्छु म। नम्बर 1 नेपालको नागरिक, अर्थात् विदेशी भयो भने सांसद हुन पाएन, नेपालको नागरिक हुनै पर्यो नम्बर 1। र तपाईँलाई थाहा छँदैछ यही विषयमा रवि लामिछानेको नागरिकताको विषयमा हुँदाखेरि स्वत निलम्बन परेका थिए, त्यो त कानुन बमोजिम नै थियो त्यस बेला। नम्बर 2 खमा प्रतिनिधि सभाका लागि 25 वर्ष, राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको। त्यसैले सबैभन्दा कान्छी सांसद निशा डाँगी रासोपाकी, उनी 25 क्रस जस्ट होइन। त्यस्तै गरिकन 25 वर्ष हुनुपर्ने रहेछ। अब गमा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको, त रवि लामिछाने अहिले सजाय पाइसकेका छैनन्, भर्खर मुद्दा दर्ता हुँदैछ, अभियोग दर्ता हुँदैछ, अब थुन्सेको बहस हुन पनि बाँकी नै छ। तर अहिले नै पद चैट भयो भनेर सांसद गयो भनेर होहल्ला मचिएकै छ। त्यसले गर्दा यो ग अनुसार यो कुरो मिलेन। म फेरि भनिदिन्छु, नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको भएको, सजाय भएको, सजाय पायो भने चाहिँ गयो। जस्तो कि टोपबहादुर रायमाझीको अहिले पनि गएको छैन, किनभने अहिले पनि उनको केस चलिरहेछ, विचाराधीन छ। अब घमा कुनै सङ्घीय कानुनले अयोग्य नभएको यही कुराहरू आयो र कुनै लाभको पदमा बहाल नरहेको, अयोग्य नभएको भन्नेको मतलब त्यसमा पनि सजाय भएर चाहिँ यो फटा हो भन्ने कुरा आउनु पर्यो, त्यस्तो त आइसकेको छैन। कुनै लाभको पदमा बहाल नरहेको भनौँ। अब तपाईँहरूलाई प्रश्न लाग्ला कि ओहो लाभको पद भनेको के हो? गोर्खा मिडिया नेटवर्क प्रणालीमा त अब एमडी भनेको लाभैको पद हो, रवि लामिछाने यहाँ चाहिँ चिप्लेछन् कि क्या हो भन्ने तपाईँलाई लाग्न सक्छ। तर अब यसले तल फेरि प्रश्न पारेछ, सुन्नुहोस् है ध्यानपूर्वक। अब यसले के भन्यो, स्पष्टीकरण भनेर डट डट दिएर के लेख्यो भने यस खण्डको प्रयोजनका लागि लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पद सम्झनु पर्छ भन्नु प्रश्न भन्दै हेर्नुहोस् है। अब त्यो त सरकारी कोषबाट पाउने सेवा सुविधावाला त होइन, त्यो त प्रणाली हो। त्यसले गर्दा यो लाभको पदमा पनि कुरो मिलेन। अब हामी कहाँ जानु पर्यो भने 90मा जाउँ। 90मा के हो भन्दाखेरि अब 89मा अलिकति यहाँ छुनै पर्ने भयो। जस्तो स्थानको रिक्तता भनेको छ, कस्तो अवस्थामा चाहिँ अब यो रिक्त हुन्छ सांसदहरूको मतलब पद भन्दाखेरि स्थानको रिक्तता देहायको कुनै अवस्थामा सङ्घीय संसदको सदस्यको स्थान रिक्त रहनेछ। हेर्नुहोस् है, जस्तो अहिले निलम्बन भनेको त रिक्त नै हुने स्थिति भयो नि त। के छ भन्दा कमा निजले सभामुख वा अध्यक्ष समक्ष, अध्यक्ष भनेको राष्ट्रिय सभाका सदस्यले, सभामुख भनेको प्रतिनिधि सभा सदस्यले, भनेको सांसदले सभामुखलाई समक्ष लिखित राजीनामा दिएमा, रवि लामिछानेले लिखित राजीनामा दिएका छन् छैनन्, कको कुरा सिद्धियो। ख निजको धारा 87 बमोजिमको योग्यता नभए वा नरहेमा, 87 अघि भर्खर मैले पढेँ, त्यो केही छ, त्यो पनि छैन, यो पनि सकियो। ग प्रतिनिधि सभाको कार्यकाल वा राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त भएन, यो त कुरै भएन, 5 वर्ष सकेपछि सकिहाल्छ त्यसपछि। त्यस्तै गरी आयो घमा निज सम्बन्धित सदनलाई सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थित रहेमा, त्यो पनि छैन। रवि लामिछानेले जानकारी नै नगराई 10वटा बैठकमा प्रतिनिधि सभाको निरन्तर नबसेको भने त्यो पनि रेकर्ड छैन, यो पनि घ पनि सकियो। अब ङमा जुन दलको उम्मेदवार भई सदस्य निर्वाचित भएको हो त्यस्तो दलले सङ्घीय कानुन बमोजिम निजले दल त्याग गरेको कुरा सूचित गरेमा, त्यो पनि छैन, उनी आफै सभापति छन्। र चमा भनौँ निजको मृत्यु भएमा, यो त भएकै छैन, यो त कुरै भएन। त यसले के देखायो भने यी कन्डिसनमा चाहिँ के हुँदो रहेछ भन्दा प्रतिनिधि सभाका सदस्य जनप्रतिनिधि सांसदको पद जाँदो रहेछ। सांसदको पद चाहिँ हाम्रो नेपालको संविधानको 89ले कसरी जान्छ भन्ने लेख हो, तर अहिले मिडिया र महान्यायाधिवक्ताको कार्यालयले चाहिँ सम्पत्ति शुद्धिकरण ऐनलाई ठोकिरहेछन्, हेर्नुहोस्। र सम्पत्ति शुद्धिकरण ऐनमा चाहिँ प्रश्न छ कर्मचारी, पदाधिकारी वा राष्ट्र सेवक, यो तिनटैमा जनप्रतिनिधि पर्छन् जस्तो चाहिँ मलाई पनि लाग्दैन।
र कानुनका केही जानकारले हामीलाई यो पर्दैनन् नै भन्ने खालको कुरा पनि गरेका छन्। अब थाहा छैन, कानुनका 9 सिंह भनिन्छ, अब कतिवटा सिंह कता कताबाट उम्रिने हुन् त्यो पनि म भन्न सक्दिनँ। अब 90मा पनि अलिकति म जोड्छु। 90मा के लेख्यो भने सदस्यका लागि अयोग्यता सम्बन्धी निर्णय। यसमा के लेख्छ भने सङ्घीय संसदको कुनै सदस्य धारा 87 बमोजिम, फेरि त्यही 87मै आयो हेर्नुहोस् है, मेन त 87 नै हो, बमोजिम अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्नेछ। ल हेर्नुहोस्, यो प्रश्न आयो क्या आएन? सर्वोच्च अदालतमा यसरी महान्यायाधिवक्ताको कार्यालयले चैटै गरेछ भने पनि के हुने हो भन्दाखेरि रवि लामिछाने सर्वोच्च अदालतमा रिट लिएर जान पाउने भए र त्यहाँ पनि कुनै एकल इजलासले होइन, हेर्नुहोस् है, कसले भन्दा संवैधानिक इजलासले मात्रै त्यो निर्णय गर्न पाउँछ। त्यसैले अहिले नैदेखि रवि लामिछानेको सांसद पद चैट भयो, अब चितवनमा उपनिर्वाचन भयो भनेर जसरी एउटा होहल्ला फिजाइँदैछ, कोर्स अझै बाँकी छ भनेर मात्रै हामीले भन्न खोजेको, किनभने कानुनमा त्यो व्यवस्था छ, हामीले आफ्नै मनले त भने होइन, मनगढन्त त्यो कुरो त गरेका छैनौँ हामीले। त दर्शकवृन्द, यो खालको स्थिति यति बेला देखिएको छ। अब के के हुन्छ थाहा छैन, नेपालमा हो, हेर्दै जाउँ, नेपालका कानुनहरू यही छन्। आज हामीले पढेर सुनायौँ, कानुनमा जे छन् तपाईँहरूको समक्ष हामीले प्रष्टैसँग राखेका छौँ। अहिले निकिता पौडेल लामिछाने पनि परेकी छिन्। हामीले मात्रै के प्रसङ्ग जोड्न सक्छौँ भने अहिले जस्तो सम्पत्ति शुद्धिकरणमा चाहिँ अहिले बाहिर आएको कुरा चाहिँ के छ भन्दा 27,89,44,705 रुपियाँ चाहिँ निकिता पौडेल लामिछाने र रवि लामिछानेको विरुद्धमा सम्पत्ति शुद्धिकरणमा हालिएको छ अरे। त्यो चाहिँ फेरि त्यही पैसा ल्याएर उता यता सहकारीको पैसा ल्याएर फेरि उता लग्यो, यो चाहिँ आय स्रोत देखिएन भन्ने तरिकाले हालिएको छ भनेर प्रमोद न्यौपानेले पनि अहिले रवि लामिछानेका स्वकीयले पनि त्यो कुराहरू सामाजिक सञ्जालमा बोलिरहेका छन् होइन। अब यो रकम स्थानान्तरण प्रक्रियामा रवि लामिछानेको त्यहाँ संलग्न प्रत्यक्ष निकिता पौडेल लामिछाने र रवि लामिछानेको देखिएको छ कि छैन, त्यो कागजले कतिको बोल्छ त्यो यसो हेर्दाखेरि अब त्यहाँ धेरै कुराहरू छन् है, त्यो कुराहरू पनि हेरिएला। त्यस्तै गरिकन अब सहकारीकै व्यवस्थापनमा प्रणालीगत त्रुटिहरू नभइकन सहकारी ठगीको विषयहरू पक्कै पनि आउँदैन, किनभने प्रतिवेदनमा पनि त्यही लेखेको छ छानबिन समितिको प्रतिवेदनमा। अब व्यवस्थापनमा रवि लामिछाने कुनै सदस्य भएको पनि देखिँदैन, कतै केही देखिँदैन। हिजो जीबी राई छवि को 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 भएकै बेलामा चाहिँ त्यो रकमहरू त्यहाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यस पश्चात मात्रै रवि लामिछाने सुरुमा कर्मचारी भएर इन्ट्री भएको देखिन्छ, त्यस पश्चात मात्रै स्वेट सेयर लिएको देखिन्छ, फेरि निस्किँदाखेरि जस्तो आयो त्यस्तै त्यो त्यही बुझाएर नै निस्केको पनि देखिएको छ। अब यो कुरालाई अदालतले कसरी हेर्छ थाहा छैन। र अब यो सम्पत्ति शुद्धिकरणको कुरा गर्दाखेरि सरकारी रकम रविको खातामा आयो र फेरि फर्क्यो, सहकारीको रकम चाहिँ रविको खातामा आएर फर्क्यो भन्ने कुराहरू पनि गरिएको छ। अब यो के के हुन्छ थाहा छैन, तर समग्रमा जुन कुराहरू अहिले बजारमा आएका छन्, जुन हिसाबले चाहिँ जुन तरिकाले कुराहरू होहल्ला मचिराखेका छन्, त्यसमा चाहिँ कानुनमा के छ भनेर हामीले कानुनका फेरिस्त आजको भिडियोमा यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। बाँकी हेर्दै जाउँ, let's see के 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 हुन्छ। हस् दर्शक पनि, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।